साम्बाङलाई के छ सन्देश? ए हजुर, अनि हजुरको नाम? हजुर।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँ ओसो पार्क आएको छौँ। ओसो पार्क, श्रम संस्कृति पार्क, आरा-धरान सबै घुम्नेछौँ। यहाँ आमा, छङमा, निनी, भाउजू, दाजु, बहिनीहरूसँग हामी चाहिँ अहिले यहाँ ओसो पार्कमा छौँ। अब हामी आरा-धरान श्रम संस्कृती पार्क जानेछौँ। कस्तो भयो निनी? शीतल हुँदैछ?
राम्रो हुँदैछ, हेर त्यो परको पानी के मजाले।
राम्रो हुँदैछ? एकछिन त्यहाँ पस्नुपर्छ। तीन चुलामाथि ढुङ्गा।
यहाँ जाऊ, हेर न त्यहाँ।
हाम्रो भाउजू बहिनी चाहिँ एकदम सेल्फीमा व्यस्त हुनुहुन्छ
हो त नि।
एकदमै। आउनु आउनु,
खुसे भन्छ नि।
हामी चाहिँ एकछिन यहाँ पस्नेछौँ। अहिले चाहिँ यता आरा धरानतिर जाँदैछौँ। एकछिनमा पस्छौँ यहाँ चाहिँ। अहिले चाहिँ यहाँ फोटो खिच्नुलाई यहाँ पोचमा बस्दै हुनुहुन्छ। फोटो खिच्नुको लागि तयारी। रेडी रेडी। हाम्रो निनी छङमा आमा चाहिँ फोटो खिच्नुलाई पोजमा चाहिँ बस्नु भएको अरे।
बिचरा फोटो भनेर
ल उठ्नु उठ्नु भइसक्यो।
हाम्रो भ्लगर भाइ
हाम्रो भाउजू। हामी चाहिँ अहिले यहाँ अब श्रम संस्कृती पार्क छिर्न लागेको। आउँदै हुनुहुन्छ दाईहरू सबैजना छाता ओढेर। आज मौसम शीतल शीतल नै छ। श्रम संस्कृती पार्क अब यहाँ टिकट लिने हो होइन। अहिले चाहिँ हामी टिकट लिइसक्यौँ, अब हामी भित्र छिर्नेछौँ। आउनुहोस् आउनुहोस्, फेरि आउँदै गर्नु होला। तपाईँहरूको यात्रा शुभ रहोस् भनेर लेख्नु भएको रहेछ। घर हेर्नु है, घर निनी घर हेर्नु न, मकै
खोइ
मकै झुन्डाको घरमा धान।
को चलिने जामको
यो चाहिँ टिकट काउन्टर घर यस्तो छ, यस्तो रहेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ गमला, गमलालाई चाहिँ यस्तो राम्ररी ढुङ्गाले यस्तोरी बनाउनु भएको छ। हेर्न सक्नुहुन्छ श्रम संस्कृती पार्क। आमाहरू चाहिँ फर्स्ट टाइम छङमा, निनीहरू चाहिँ यहाँ, त्यही भएर आमाहरूलाई पनि घुमाउनलाई चाहिँ हामीले लिएर यहाँ नै आएको। म तपाईँहरूलाई मैले रोपेको आँप पनि देखाउँछु। त्यही भित्र छ एउटा मैले रोपेको चाहिँ, ए अलिक यता रहेछ। अन्नपूर्ण क्षेत्र सूचना सिसिटिभीको निगरानीमा हुनुहुन्छ। मैले रोपेको कता यो त्यो एउटा यो र योमा कुन हो, यो होला जस्तो लाग्यो। एउटा त्यो हो, एउटा यो मैले रोपेको यो र अनि तल यता त्यो सानो सानो फुच्चे झम्पुलो,
झम्पुलो दाजुले रोपेको आँप हेर्नु
यो अनि ऊ त्यो तलको सानो
तैँले जिस्किएको होइन नि, साँच्ची पो भनेको।
रोपेको हामीले। अनि यहाँ चाहिँ बार लगाइदिनु भएको छ अहिले चाहिँ यो बिरुवाहरूमा पस्नु नदिनको लागि।
साँचो बुढा गएर नि बगैँचामा आएर एकदम साँचो कुरा नि। भात पनि रहेछ नभए त्यो भात खाने हामी काम बुझ्नु आउँछ।
ए मजाले खानुलाई त बनाएको नि यो चाहिँ।
खाइराखेको
तर सुकिसक्यो क्या हो। हामी चाहिँ आरा-धरान प्रवेश गरियो। यो चाहिँ पहिले हाम्रो पुर्खाहरूले भन्दा पनि भर्खरैसम्म पनि गाउँमा त यसरी नै आरा काट्ने गरिन्थ्यो। अहिले मात्र मेसिन पुगेको छ गाउँघरमा, नत्र गाउँघरमा त आरा काट्ने तरिका चाहिँ यो नै हो। त्यही भएर आरा-धरान यो बस्ने फलाइचहरू चाहिँ एकदम राम्रो बनाउनु भएको छ। के माछा यहाँ चाहिँ अनि एकदम यो काठको मुढामा पनि मान्छेहरूको छ क्या, जस्तै मुख, कान, नाक। यहाँ चाहिँ वाबु भन्छ, वाबु चिन्डो, खरवा भन्छ हामी गाउँघरमा। खरवाबाट पानी आइरहेको बनाउनु भएको छ। मेरो बहिनीले चाहिँ यहाँको पानी खाँदैछ। ल यहाँ दाइले पानी खानु लाग्नु भएको छ। आरा काट्दैछ है त्यहाँ तारा जेठाहरूले।
को हो तारा जेठा साइला?
कस्तो छ पानी?
एकदम मिठो, एकदम राम्रो छ, चिसो छ।
अलिक सुकेछ अहिले, यो उसले गर्दा पनि होला यस्तो। उसले त अस्ति अलिक ठुलो थियो, अहिले चाहिँ पानी अलिक सानो घटेछ। वाबु के भन्छ हाम्रो भाषाबाट?
यो भने चाहिँ हाम्रो अब
खरवा?
खरवा
हाम्रो भाषा हौ।
खरवा
खरवा नै हो।
सलतुम।
सलतुम कुन भाँडाबाट रहेछ?
सलतुम।
वा चाहिँ बान्ताबाट हो क्या वाबु चाहिँ बान्ताबाट हो। हाम्रो चाहिँ सलतुम अरे, नाछरिङ भाषाबाट चाहिँ सलतुम भन्छ अरे।
सलतुम।
यो चिन्डो खरावालाई चाहिँ सलतुम, सलतुम होइन नि
सलतुम सलतुम के?
हाम्रो नाछरिङ भाषाबाट सलतुम। यो चाहिँ एकदमै कामै नलाग्ने बगर थियो, अहिले चाहिँ यस्तो हरियाली।
बस्ने एकदम
यहाँ भाउजू त यो ठाउँ छोडेर नजाउँ जस्तो भइसक्यो अरे, होइन भाउजू?
नजाने म त। कति भयो बनाउ, कति लाग्यो होला यो बनाउन है?
अब हर्क साम्पाङ मेयरज्यू भएदेखि सुरु गर्नुभएको यता पानी, पहिले चाहिँ यता पानी ट्याङ्की हो त्यो चाहिँ पानी, त्यहाँ पनि हामीले ढुङ्गा बोक्न आएको थियौँ।
कुन चाहिँ?
यहाँ चाहिँ कठुवाबाट पानी निस्किएको बनाउनु भएको रहेछ, कठुवाबाट पानी। यता चाहिँ हाम्रो फ्यामिलीहरू एकदम फोटो खिच्ने, यो दृश्यहरूलाई अवलोकन गर्दै रमाउँदै खुसी हुँदै बसिराख्नु भएको छ। म चाहिँ फोटो खिच्दै यहाँ पसिनाले चुहिरहेछ, फोटो खिच्दिँदा खिच्दिँदा फोटो खिच्नुलाई बसिरहेको छ मेरो बहिनी यहाँ।
हेर न पुतली कस्तो
निनी कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ? ए ल, फोटो खिच्नुको लागि हेरौँ न यहाँ बसेको।
भिडियो दाजुलाई गाह्रो भइसक्यो।
म चाहिँ अब फोटोहरू खिचिदिइसकेँ बहिनीहरूको। यहाँ चाहिँ आरा धरानमा चाहिँ अब पर पानी खानु लागिरहेको, पानी एकदमै मिठो। यहाँमा जाऊ पानी। के भयो मम्मी? अनि छाता? आरा-धरान पनि हेरिसक्यो। मम्मीहरूलाई एकदम रमाइलो मजा हुँदैछ अरे। यहाँ चाहिँ ढिकी राख्नु भएको छ रहेछ। ढिकीमा होस्। के हो नि? ए छङ्मा यो के हो यो?
ढिकी होइन यो?
ढिकी त।
यहाँ ढिकी छ।
तर यो राखेको रहेछ नि।
यो शारदा भइगयो त एकछिन फोटो खिच्ने भए। यो ढिकी
झाँतो भेट्यो भने यसो गर्नु पऱ्यो है।
जाँतो पनि छ, ऊ जाँतो पनि छ है।
चलाउनु पऱ्यो।
ल
ढिकी कुटौँ न त।
ढिकी झाँतो भेट्यो भने चलाउनु पऱ्यो।
यहाँ चाहिँ ढिकी कुट्दै हुनुहुन्छ दाजुले, छङमाले गान लगाएको अरे। यो चाहिँ पहिले हामीले गाउँमा यसरी नै धान कुटेर खाने गर्थ्यौँ चामल निकालेर। अहिले चाहिँ मिल पुगेर ढिकी जाँतोहरूको त्यति प्रयोग हुँदैन।
भयो ल।
झाँतो चाहिँ कहाँ छ?
जाँतो यता छ नि, ढिकी जाँतो कुटिसक्यो। ऊ जाँतो छङमा।
मुचुङको बिरायो भेट्यो भने बजाउनु पऱ्यो, त्यस्तो अर्थ छ।
हुन्छ ल हुन्छ।
अराउने छ नि त, मानिरहेन त।
मानिरहेनछ।
ए मानी बेनाको जाँतो रहेछ अरे यहाँ चाहिँ। ए तुलो मात्रै रहेछ, मानी नला। यो व्यवस्था राम्रो नभइसकिरहेछ, भर्खर भर्खर मात्रै हुँदै रहेछ।
यसरी घुमाउनु पऱ्यो के?
ए मसला पनि कुटौँ कसैले।
है मानी छैन त।
म खोर्सानी पिसेँ।
अमिलोसँग खानु। त्यो घुरेनको अमिलो, आल्चाको छेउको
के गर्नु भएको अरे निनी?
त्यही त।
फेरि पिस्नु त, के पिस्नु भएको त्यहाँ?
हे मसला हौ, मसला खोर्सानी।
त्यो घर घुरेनको त्यो आल्चाको फेदको अमिलोसँग खानु नि।
मसला पिस्नु भएको? ल ल ल एकछिन अचारसँग
कति मिठो हुन्छ मसला मासुमा हाल्ने। लु
ल ल ल अमिलोसँग खानुपर्छ।
उता त्यो सबै निस्किन्छ यहाँबाट।
यो चाहिँ फोटो निस्किन्छ।
लैजाला भेनाले सक्दिनँ मैले त्यहाँ।
हामी चाहिँ आरा-धरान घुमियो, अब हामी फर्किँदैछौँ। एकदमै राम्रो रमाइलो भयो, शीतल पनि भयो आज, घाम त्यति छैन। कि कस्तो भयो मम्मी?
राम्रै भयो
राम्रो रमाइलो लाग्यो कि लागेन?
लाग्यो,
रमाइलो लाग्यो। बहिनीलाई कस्तो लाग्यो?
एकदम रमाइलो। पहिलोचोटि आएको भन्दा धेरै राम्रो भएको रहेछ।
ए भाउजूलाई कस्तो लाग्यो?
मलाई सुरु म फर्स्टचोटि आएको, फर्स्टचोटि नै एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि निनीलाई?
राम्रो, बडो मजा लाग्यो मलाई त झन्।
निनीहरू झन् झापाबाट आउनुभएको, मजा लाग्यो? छङमालाई कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो?
साह्रै।
ए
त्यही बस्नु त मन लाग्यो।
हो, यस्तो राम्रो लाग्यो है। छङमा र निनी चाहिँ झापाबाट आउनुभएको, एकदमै राम्रो लाग्यो भनेर खुसी।
भित्तातिर घर बनाएर बस्नु।
ए घर बनाएर यहीँ बस्नु मन लाग्यो?
के खोला हो, नाम आएन।
सुनिसक्नुभयो कस्तो? सर्दु, सर्दु हजुर,
सर्दु खोला।
अर्को खोला
सर्दु खोला, सर्दु खर्दु नि सानेमा भन्ने हाम्रो मेयरज्यूको गीत छ। यो बगान, यो पुरै बगरलाई चाहिँ यस्तो बगरमा हेर्नु, रुख हेर्नु न, बगरभरि रुख रोपेको
आरा-धरान
त्यही त कति राम्रो राम्रो बिरुवा।
बिरुवा।
पछि निमपत्ता, निमपत्ता हो चिसो निमपत्ता।
लप्सी निम पत्ता हो यो? ए अँ
निमपत्ता
निम पत्ता,
खानुहुन्छ?
लगेर रोप्नु बिरुवा फलाउनु।
निम पत्ता सबैको छ क्या यहाँ हेर्नु न, पिपल, निम पत्ता, लिची, आँप सबको। एकदमै रमाइलो छ। अर्को साम्पाङ भयो,
राई हो नि त, यो खोटाङकै हो त, खोटाङकै हो।
साम्पाङ राई।
ए त्यो चाहिँ राम्रो त।
हामी चाहिँ श्रम संस्कृती पार्क चाहिँ अवलोकन गरेर पनि निस्किँदैछौँ। श्रम संस्कृती पार्क घुमिसकियो, अब हामी जान्छौँ पारी।
भित्तामा,
पारीको
पारीको भित्तामा यहाँ काम गर्नेहरू
देखिराख्नु भएको भित्तामा यहाँ
पारी भित्तामा हौ।
के बनाउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
हामी यो बाटोको वाल हो माथिको, यो छेक्नुपर्ने, पहिरो आयो भने लान्छ नि, गुड्डुङ गुड्डुङ भयो।
ए बाटो, ए अँ ठिक ठिक, रोकथाम त्यो।
रोकथाम।
ल ठिक छ, अङ्कलहरूले गर्दा नै यस्तो बनिरहेछ।
यो हेर्नुहोस् कति मजाले बनाएको।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस्तो खालको ढुङ्गाले गाह्रो चाहिँ हाम्रो फुपाले
तपाईँलाई यो धेरै मन पर्यो?
यो
पहिला गाह्रो लाउनुहुन्थ्यो यस्तो खाले।
ढुङ्गाले, त्यही भएर
हजुरलाई सोधिरहनु भएको छ यता।
यो गमला चाहिँ एकदमै दामी बनाउनु भएको छ है।
भन्दैछु एकदम राम्रो गमला। पहिला हाम्रो
यस्तो सानो ढुङ्गाले गमला बनाइराख्नु भएको छ, एकदमै राम्रो रमाइलो। ल यहाँ कहाँबाट आन्टीहरू पनि आउनु हुँदैछ घुम्नलाई। एकदम निर्माण कार्य पनि भइराखेकै नै छ।
होइन, झिङ्गा हो झिङ्गा।
यहाँ भित्ता भत्किएर झर्छ भनेर रोकथामको लागि गाह्रो लाउँदै हुनुहुन्छ अङ्कलहरूले। ल अब हामी यता छिर्छौँ। यहाँ टिकट लिँदैछौँ, यहाँ टिकट दिनु लाग्नु भएको छ, दिनुहोस् त। अब हामी यहाँ छिर्छौँ।
ल अब हामी चाहिँ जाने हो।
ल आउनुहोस्। यहाँ आन्टीहरू एकदमै रमाइलो मजा लिँदै फोटो खिच्न लागिराख्नु भएको छ। फोटो खिच्दै हुनुहुन्छ यहाँ दिदीले, नलजाई फोटो खिचिदिनु होला। यहाँ आन्टीहरू एकदमै खुसीका साथ बसिराख्नु भएको छ। हाम्रो आमाहरू जस्तै आन्टीहरू, आमाहरू, सबै आमाहरू एकदम खुसी साथ बसिराख्नु भएको छ। यो चाहिँ तोमाखिमा दिदीबहिनीको स्तूपा मूर्ति रहेको छ। तोमाखिमा हाम्रो चेलीहरू को स्तूपा बनाउनु भएको छ। गार्डन यो तोमाखिमा होइन, तोमाखिमा एकदमै थुम्सेमा भारी झोलामा भारी बोकेर
के जति निसा भेट्नु जानु हिँड्ने।
मिलेर तोमाखिमा मिलेर बस्नु। मैले चाहिँ तोमाखिमाको स्तूपामा दिदीबहिनीको फोटो खिचिदिनु लागेको। ल मिलेर बस्नु त। यहाँ तोमाखिमाको मूर्तिकोमा फोटो पनि खिचिदिएँ मम्मी र छङमाको। अब हामी यता यो तिन चुलामाथि तोमाखिमा हौ दिदीबहिनी तान बुन्ने चेलीहरू
फिल्ममा आउँछ नि त।
एसटिभी। मैले चाहिँ यहाँ आमाहरूलाई फोटो खिचौँ भनेको, अनि पानीमा मजा भएर खेल्दै हुनुहुन्छ। ल यता फर्किनु तिनजनै
सुरु गरे इधर आओ, इधर आइए। आइए भयो।
भयो, मिलेर बस्नु त, मजाले हाँस्नु।
मेरो
ल अब हामी चाहिँ यहाँ एसडिबी पार्क पनि घुमिसक्यौँ। ए अझै बाँकी रहेछ उता। We love Dharan, we love Dharan, we love धरानतिर नजाने। यहाँ चाहिँ बच्चाको लागि पिङ रहेछ, बच्चाको लागि मात्र, बच्चा राखेर है मजा हुन्छ होला है। ठुलो चाहिँ नबस्ने फेरि, यहाँ खिचिरहेछ नि सिसी क्यामेराले, चारपट्टि छ नि सिसी क्यामेरा।
खोइ
यो पारी भित्ता यताबाट जाने हो कि कताबाट हो कि जाने ठाउँ छैन अहिले? ए यहाँ पुल चाहिँ बनाउन आँटेको हो कि हो, अहिले चाहिँ जाने छैन रहेछ। यो पारी पनि बन्दै रहेछ,
नजाने बेला हो,
ए पुल भर्खर हुँदै रहेछ।
परबाट हो, गेटै खोलेको छैन।
ए त्यही त बनि नसकेकोले धरान यो
यहाँ बन्द रहेछ नि त।
बन्द पुल त भर्खर बन्दै रहेछ।
जाने ठाउँै छैन।
छङमा चाहिँ आउने अरे।
ल भाउजू, खै उता छैन?
We love Dharan हो, we love Dharan. अह, यो चाहिँ के हो? गुलाब, गुलाबको फुलमा के त चाहिँ के गर्नु बसेको त्यहाँ?
यहाँ फोटो खिचौँ न। शीतल ताप्न।
देउराली, देउराली स्तूपा ढोगिराख्नुपर्छ देउरालीलाई। देउराली SDB पार्क। अब चाहिँ हामी सबै यहाँको पार्कहरू घुमिसक्यौँ, हेरिसक्यौँ। अब चाहिँ हामी निस्किँदैछौँ। अब हामी अटोमा चढेर जानेछौँ सर र घरतिर। आउँदै हुनुहुन्छ दाइ, आमा, छेमा, निनीहरू। यो पारी चाहिँ भर्खर निर्माण हुँदैछ, त्यही भएर पस्न नमिल्ने हो क्या हो, नमिल्ने रहेछ। माथिबाट पनि पुल बनाउँदै हुनुहुँदो रहेछ, तर बाटो पुल नबनिसकिरहेछ। यताबाट पनि भर्खर निर्माण हुँदै गरेकोले गर्दा अहिले चाहिँ यो अटो चालक चाहिँ एकदमै डेन्जर हुनुहुन्छ रहेछ। यस्तो चाहिँ एक्सिडेन्ट हुन्छ भन्ने ठुलो सम्भावना, पुरै रक्सी खाएर चलाए जस्तो गरेर चलाउनु हुँदो रहेछ। अटो चालकहरूले पनि अलिक ध्यान दिएर अलिकति सक्षम भएर चलाइदिए अलिकति राम्रो हुने थियो। यहाँ चाहिँ एकदमै डेन्जर तरिकाले अटोहरू कुदाउनु हुने रहेछ। यो तरिकाले चाहिँ एक्सिडेन्ट नहोला भन्न सकिन्न। सबैलाई राम्रो लाग्यो होइन त? रमाइलो
एकदम राम्रो लाग्यो। दिनले पनि आज साथ दियो, शीतल छ अरूभन्दा।
हजुर एकदम भन्नु कि।
रमाइलो रमाइलो भयो। मौसम पनि ठिकै छ, घाम लागेको छैन आज, शीतल भइरहेछ।
ठाउँ त भित्रै भित्रै पनि घरै रहेछ त,
हजुर,
सपनामा पनि नदेखेको ठाउँ देख्नु पाएँ, खुसी लाग्यो।
भित्रैभरि घर।
घर छ त। अब चाहिँ हामी सबै पार्कहरू घुमिसक्यौँ, हेरिसक्यौँ। अब चाहिँ हामी घर जानेछौँ, अटोमा जानेछौँ। सबै फ्यामिलीहरू लास्ट फोटोहरू खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी घर जानेछौँ। यहाँ एकदमै रमाइलो भयो, राम्रो लाग्यो यहाँको ठाउँहरू। तपाईँहरूलाई यो भिडियोको के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस्। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस् र सधैँ मलाई साथ सपोर्ट र माया गरिराख्नुहोस् भन्दै आजको भिडियोबाट यति नै। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye, see you again.